नमस्कार साथीहरू, आज हामी एक अद्भुत खगोलीय घटनाको बारेमा कुरा गर्दैछौं, चन्द्र ग्रहण। रातको आकाशमा चम्किरहेको पूर्ण चन्द्रमा अचानक अँध्यारो हुँदै जान्छ। कहिलेकाहीँ त त्यो गाढा रातो रङको देखिन्छ। यो दृश्य हेर्दा जो कोहीलाई पनि आश्चर्य लाग्छ। के चन्द्रमामा साँच्चै केही हुन्छ? के यो कुनै अशुभ संकेत हो? वा यो केवल विज्ञानको सामान्य प्रक्रिया हो? आजको यस भिडियोमा हामी चन्द्रग्रहणको सम्पूर्ण जानकारी सरल भाषामा बुझ्नेछौं। सबैभन्दा पहिले बुझौं, चन्द्र ग्रहण के हो? चन्द्र ग्रहण तब लाग्छ जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउँछ। यस अवस्थामा पृथ्वीले सूर्यको प्रकाशलाई चन्द्रमासम्म पुग्नबाट रोक्छ। पृथ्वीको छाया चन्द्रमामा पर्छ र चन्द्रमा अँध्यारो देखिन थाल्छ। यो घटना केवल पूर्णिमाको दिन मात्र सम्भव हुन्छ, किनभने पूर्णिमाको दिन चन्द्रमा पृथ्वीको ठीक विपरीत दिशामा हुन्छ। तर प्रत्येक पूर्णिमामा ग्रहण लाग्दैन, किनभने चन्द्रमाको कक्षा पृथ्वीको कक्षासँग अलि झुकेको हुन्छ। जब तीनै सूर्य, पृथ्वी र चन्द्रमा एकै सिधामा पर्छन्, त्यसबेला मात्र चन्द्र ग्रहण हुन्छ। अब कुरा गरौं चन्द्रग्रहणका प्रकारहरूको। चन्द्र ग्रहण तीन प्रकारका हुन्छन्। पहिलो पूर्ण चन्द्र ग्रहण, दोस्रो आंशिक चन्द्र ग्रहण, तेस्रो उपछाया चन्द्र ग्रहण। पूर्ण चन्द्र ग्रहण तब हुन्छ जब चन्द्रमा पूर्ण रूपमा पृथ्वीको गाढा छायाभित्र प्रवेश गर्छ। यस समयमा चन्द्रमा गाढा रातो देखिन्छ। यसैलाई धेरैले ब्लड मुन पनि भन्छन्। आंशिक चन्द्रग्रहणमा चन्द्रमाको केही भाग मात्र छायामा पर्छ। यस अवस्थामा चन्द्रमाको एक भाग अँध्यारो देखिन्छ र बाँकी भाग चम्किरहेको हुन्छ। उपछाया चन्द्र ग्रहण सबैभन्दा हल्का प्रकार हो। यसमा चन्द्रमा पृथ्वीको हल्का छायाभित्र मात्र प्रवेश गर्छ। यसमा खासै स्पष्ट परिवर्तन देखिँदैन। अब सबैभन्दा रोचक प्रश्न, पूर्ण चन्द्रग्रहणको बेला चन्द्रमा रातो किन देखिन्छ? यसको कारण पृथ्वीको वायुमण्डल हो। जब सूर्यको प्रकाश पृथ्वीको छेउबाट मोडिएर चन्द्रमासम्म पुग्छ, त्यस प्रकाशमा भएका नीलो र बैजनी रङका किरणहरू वायुमण्डलले छरपष्ट पारिदिन्छ। तर रातो रङको तरङ्ग लामो हुन्छ। त्यो सजिलै पार भएर चन्द्रमासम्म पुग्छ। ठिक त्यसैगरी जस्तै सूर्यास्तको बेला आकाश रातो देखिन्छ, त्यसैले पूर्ण चन्द्रग्रहणको बेला चन्द्रमा गाढा रातो देखिन्छ। अब कुरा गरौं चन्द्र ग्रहण कति पटक लाग्छ। सामान्यतया हरेक वर्ष कम्तीमा 2 पटक चन्द्र ग्रहण लाग्न सक्छ। कहिलेकाहीँ 3 पटक पनि हुन सक्छ। तर संसारका सबै ठाउँबाट देखिन्छ भन्ने छैन। ग्रहण देखिने समय र स्थान पृथ्वीको घुमाइमा निर्भर हुन्छ। यदि ग्रहण तपाईको देशमा रातको समयमा पर्छ भने तपाई सजिलै देख्न सक्नुहुन्छ। यदि त्यो समयमा दिन हुन्छ भने त्यो ग्रहण तपाईले देख्न सक्नुहुन्न। अब कुरा गरौं धार्मिक विश्वास र परम्पराको। हिन्दू धर्ममा चन्द्रग्रहणलाई राहु र केतुको कथासँग जोडिन्छ। पौराणिक कथा अनुसार राहुले चन्द्रमालाई निल्छ भन्ने विश्वास छ। ग्रहणको समयमा धेरै मानिस उपवास बस्छन्। मन्दिरका ढोका बन्द गरिन्छ। नदीमा स्नान गर्ने चलन पनि छ। गर्भवती महिलालाई घरभित्र बस्न सुझाव दिइन्छ। खाना नखाने वा पकाएको खाना फाल्ने परम्परा पनि कतिपय ठाउँमा छ। तर वैज्ञानिक रूपमा हेर्दा चन्द्र ग्रहण एक सामान्य खगोलीय घटना हो। यसले मानव स्वास्थ्यमा कुनै प्रत्यक्ष असर गर्दैन। अब एउटा महत्त्वपूर्ण कुरा, चन्द्र ग्रहण हेर्न सुरक्षित छ कि छैन? सूर्यग्रहण हेर्दा विशेष चस्मा चाहिन्छ, तर चन्द्र ग्रहण हेर्न कुनै विशेष सुरक्षा आवश्यक पर्दैन। तपाई नाङ्गो आँखाले नै हेर्न सक्नुहुन्छ। दूरबीन वा टेलिस्कोप प्रयोग गर्दा झन राम्रो दृश्य देखिन्छ। अब केही रोचक तथ्य। पूर्ण चन्द्र ग्रहण करिब 1 घण्टाभन्दा बढी समयसम्म टिक्न सक्छ। पुरै प्रक्रिया भने 4 घण्टासम्म पनि हुन सक्छ। वैज्ञानिकहरूले वर्षौं अघि नै ग्रहणको मिति गणना गर्न सक्छन्। यो अत्यन्तै सटीक गणनामा आधारित हुन्छ। चन्द्र ग्रहण पृथ्वीको गोलाकार आकार प्रमाणित गर्ने प्रमाणहरूमध्ये एक हो, किनभने चन्द्रमामा पर्ने छाया सधैँ गोलो हुन्छ। अब कल्पना गर्नुहोस्, रातको शान्त आकाश, तारा टल्किरहेका छन् र बीचमा पूर्ण चन्द्रमा बिस्तारै रातो हुँदै गएको दृश्य। यो कुनै डरको कुरा होइन, यो ब्रह्माण्डको सुन्दर तालमेल हो। सूर्य, पृथ्वी र चन्द्रमा बीचको अद्भुत नृत्य हो।
हामी ब्रह्माण्डको सानो हिस्सा हौं, तर यस्ता घटनाले हामीलाई विज्ञानको शक्ति र प्रकृतिको सुन्दरता सम्झाउँछ। अन्त्यमा, चन्द्र ग्रहण कुनै अशुभ संकेत होइन। यो केवल प्रकृतिको नियम अनुसार हुने वैज्ञानिक प्रक्रिया हो। ज्ञानले डर हटाउँछ, विज्ञानले सत्य देखाउँछ।